बनायो भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। तर के चाहिँ हो भने हामीले जे अपेक्षा गरेका थियौँ, आम नागरिकले दुईटा राजनीतिक दलहरू जोडिँदाखेरि जे जे कुराहरूको अपेक्षा गर्नुभएको थियो त्यो कुरा चाहिँ सम्पूर्ण रूपमा पूरा नभएको चाहिँ हो। तर विगतका सरकारभन्दा केही आशा लाग्दो कुराहरू गरेको चाहिँ अपराधलाई लुकाउनका लागि, कुनै काण्डमा मुछिएका मान्छे बचाउनका लागि यो बनेको जस्तो लाग्दैन मलाई। यो चाहिँ मैले अघि भनेको घटनाक्रमहरूले सधैँभरि राजनीतिक स्थिरता, सरकार बनाउने गिराउने बनाउने गिराउने जुन खालको अस्थिरता देशमा भयो त्यसलाई चाहिँ चिर्नका लागि, त्यसलाई सदाका लागि चाहिँ अन्त्य गर्नका लागि सरकारले निश्चित समय अवधिसम्म आफ्नो ढङ्गले काम गर्न पायो भने नै विकास हुने हो, त्यसपछि नै अरू उपलब्धिहरू हासिल हुँदै जाने हो। तर यहाँ त विडम्बना कस्तो भइरहेको छ भने हाम्रो देशमा त सरकारै कति महिना टिक्छ, 3 महिना 5 महिना 1 वर्षमा फेरि सरकार फेरेको फेरि मन्त्री प्रधानमन्त्रीहरू कति संख्यामा भएका प्रधानमन्त्रीकै संख्या गनेर साध्य छैन, मन्त्री त कति छन् कति छन् भने यदि नेकपा एमाले र कांग्रेस मिलेर पनि यो देशमा स्थायी रूपमा सरकार चलाउन सकेनन् भने यो व्यवस्थामाथि पनि प्रश्न उठ्नेवाला छ। हाम्रो पार्टी विधिले चल्छ। शेरबहादुर देउबाको विरुद्धमा गगन थापा लड्नुभयो, अहिलेसम्म केपी ओलीको विरुद्धमा भीमरावल लड्दाखेरि राजनीतिक जीवन कहाँ पुग्यो देख्नु भएको छ। रवि लामिछानेको विरोध गर्नेहरू कता कता पुगे, अहिले मुकुल ढकालको बाहिरको अवस्था देख्नु भएको छ। खबरदार तैँले गलत गरिस् भनेको दिन गलत त्याइन्छ। माओवादीमा प्रचण्डको विकल्पै छैन, हाम्रोमा त छ। हाम्रो शेरबहादुर देउबा हुन नि सक्नुहुन्छ, अर्को एबिसी जो कोही हुन सक्छ प्रधानमन्त्री।
काफ्लेजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
म लामो दायाँ बायाँ नगरिकन तपाईँसँग सिधै प्रसङ्गमा जान चाहन्छु। अहिले तपाईँको नेपाली कांग्रेस र नेकपा एमालेको सरकार छ। नेपाली कांग्रेस यो देशको सबभन्दा ठुलो पार्टी र यो देशको सबभन्दा पुरानो पार्टी। अझै भन्ने हो भने लोकतन्त्र र प्रजातन्त्रको लागि नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ देशलाई यो गणतान्त्रिक मुलुकमा ल्याउनको लागि। तर पछिल्लो समय जो तपाईँहरू एमालेसँग सरकारमा हुनुहुन्छ, पुरै चाहिँ गनाएको स्थिति छ। नेपाली कांग्रेस एमालेको पुच्छर लागेर सबभन्दा ठुलो पार्टी जनतालाई दुःख दिने काम गरिरहेछ धेरै भन्छन्। के हो सर यो आरोप मात्रै हो कि के हो, रियालिटी हो के हो त वास्तविकता?
यो मलाई त त्यस्तो लाग्दैन। यो नेकपा एमालेसँग गठबन्धन कसरी भयो भनेर यसको पृष्ठभूमि पछाडिपट्टि फर्किनुपर्छ। दुईटा नेपालका सबभन्दा ठुला ठुला दलहरू चाहिँ किन एक आपसमा मिलेर सरकार चलाउने अवस्था आइपुग्यो भन्दा सधैँभरि राजनीतिक अस्थिरता सिर्जना गरिरहने केही साना साना दलहरू, कोही चाहिँ भर्खर आएका र कोही अलिक पुराना भएका दलहरू आफ्नो आकार जनतामा जाँदाखेरि आकार सानो भएका, तर उनीहरूले चाहिँ यो राजनीतिक अहिलेको व्यवस्थामाथि खेल्नका लागि सधैँभरि अस्थिरता सिर्जना गर्ने र यो राजनीतिक व्यवस्था अहिले प्राप्त भएको हाम्रो राजनीतिक व्यवस्था छ, यसलाई नै चिरकालसम्म चाहिँ यो व्यवस्थालाई पल्टाइदिने र सधैँभरि अस्थिरतामा आफ्नो स्वार्थ पुरा गर्ने जुन खालको मनसायले खेलवाड भयो, त्यसपछि यो देशका एमाले र कांग्रेस दुईटा जो ठुला दल छन् उनीहरू एक आपसमा मिलेर स्थायी सरकार चलाउनका निम्ति मिल्न बाध्य भएको हो। त्यसकारण यसलाई अनर्थ लिनुपर्ने देख्दिनँ म। र अर्को बनायो भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। तर के चाहिँ हो भने हामीले जे अपेक्षा गरेका थियौँ, आम नागरिकले दुईटा राजनीतिक दलहरू जोडिँदाखेरि जे जे कुराहरूको अपेक्षा गर्नुभएको थियो त्यो कुरा चाहिँ सम्पूर्ण रूपमा पूरा नभएको चाहिँ हो। तर विगतका सरकारभन्दा केही आशा लाग्दो कुराहरू गरेको चाहिँ यो सरकारले पक्कै पनि छ।
जसरी तपाईँले स्थिर सरकार ल्याउने, स्थिरता ल्याउने, विकास गर्ने भनेर कसरी भन्नुभयो, यो सरकारको गठन, यो सरकारको स्थापना चाहिँ तपाईँको एउटा चाहिँ जुन स्वार्थमा बनेको थियो, भनौँ न रातको 12 बजे एउटा व्यवसायीको घरमा जसरी सम्झौता भयो, त्यो पनि बाहिर हल्ला भए अनुसार चाहिँ एउटा चाहिँ कुनै केसमा अपराधमा जोडिएका मान्छेलाई चाहिँ बचाउने प्रसङ्गलाई लिएर यो एमाले कांग्रेसको गठबन्धन भयो भन्ने हल्ला जताततै छ। जनतालाई पनि त्यो आभास पैदा भएको छ। एमाले कांग्रेसको सरकारले त्यो शङ्कालाई चिर्न सकेको अवस्था पनि छैन। तपाईँ के भन्नुहुन्छ यो विषयमा? यो कुनै काण्ड जोगाउन होइन यो?
यो होइन, यो सरकार त गठन कसरी भयो भन्दा तपाईँको कांग्रेस र माओवादीको गठबन्धनको सरकार चलिरहेको बेला प्रचण्ड जसरी गएर फेरि एमालेसँग मिलेर सरकार बनाउनु भयो, त्यसपछि अहिलेका गृहमन्त्री रमेश लेखकले त्यो संसदमा उभिएर भन्नुभएको थियो, तपाईँले धोका दिएकाहरू मध्ये सबैजना एक ठाउँमा भयो भने तपाईँको हालत के हुन्छ भनेर त्यतिखेर प्रश्न गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो कुनै चाहिँ अपराधलाई लुकाउनका लागि, कुनै काण्डमा मुछिएका मान्छे बचाउनका लागि यो बनेको जस्तो लाग्दैन मलाई। यो चाहिँ मैले अघि भनेको घटनाक्रमहरूले सधैँभरि राजनीतिक स्थिरता, सरकार बनाउने गिराउने बनाउने गिराउने जुन खालको अस्थिरता देशमा भयो त्यसलाई चाहिँ चिर्नका लागि, त्यसलाई सदाका लागि चाहिँ अन्त्य गर्नका लागि बनेको हो।
स्थिरता भन्ने कुरा त पञ्चायत कालमा पनि स्थिरता थियो, राजाले चाहिँ अटोग्राफ लादिएको थिए, स्थिरता थियो, कुनै सरकार चेन्ज हुँदैन थियो, तर विकास हुँदैन थियो, समृद्धि पाएको थिएन, जनताले पढ्न पाएका थिएनन्। अहिलेको सरकार पनि त्यही पञ्चायती बेलाको मण्डलीय सरकार जस्तो छ भन्छ नि। स्थिरता मात्र जनतालाई चाहिएको होइन नि, जनतालाई चाहिएको त शान्ति, समृद्धि, विकास र सुविधा चाहिएको हो। तपाईँहरूले सुविधा दिन सक्नु भएको छैन। स्थिरता त पञ्चायती व्यवस्था पनि थियो सर।
अब यो पञ्चायती व्यवस्था र अहिलेको बहुदलीय व्यवस्थालाई यो चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ तपाईँले तुलना गर्नुभयो भने त यो अन्याय हुन्छ।
स्थिरताको हिसाबले तुलना गरेको।
स्थिरताको विषय मात्रै होइन, स्थिरता जब देशमा, जुन देशमा सरकारै स्थिर रूपमा चल्दैन त्यसपछि अरू अपेक्षा के हुन्छ? कम्तीमा एउटा समय अवधिसम्म सरकारले निश्चित समय अवधिसम्म आफ्नो ढङ्गले काम गर्न पायो भने नै विकास हुने हो, त्यसपछि नै अरू उपलब्धिहरू हासिल हुँदै जाने हो। तर यहाँ त विडम्बना कस्तो भइरहेको छ भने हाम्रो देशमा त सरकारै कति महिना टिक्छ, 3 महिना 5 महिना 1 वर्षमा फेरि सरकार फेरेको फेरि मन्त्री प्रधानमन्त्रीहरू कति संख्यामा भएका प्रधानमन्त्रीकै संख्या गनेर साध्य छैन, मन्त्री त कति छन् कति छन्। यो अवस्थाले त हामीले सोचे जस्तो उपलब्धि हासिल हुन सक्दैन। त्यसकारण पहिलो प्राथमिकता नै स्थिर सरकारै हो। यो व्यवस्थामा निश्चित अवधिसम्म एउटा सरकारले आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ अनि त्यसपछि बल्ल अरू उपलब्धिहरू देखिन थाल्छन्। त्यो
जसरी तपाईँको स्थिरताको प्रसङ्ग चलिरहँदाखेरि अबको 1-1.5 वर्षपछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ होइन? जुन केपी ओलीले ल्याएका योजनाहरू छन् होइन, जुन यो सरकारले चाहिँ उसको एउटा मेकअप हुन्छ नि, तपाईँले रेस्टुरेन्ट चलाउँदा अथवा कुनै काम गर्दाखेरि कसरी चलाएको छ, कुनै सङ्गठन चलाउँदा कसरी चलाएको छ भने तपाईँले रोडम्याप तयार पारेको हुन्छ। सट्टै अर्को मान्छे आउँदा त्यो रोडम्याप अनुसार जाँदैन, फरक ढङ्गले जान्छ, फेरि त त्यो अस्तित्वै भएन सर। अबको 1-1.5 वर्षपछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने त पालै पालो बालेनजीले भने जस्तो काले काले मिलेर खाउँ भाले भने जस्तो भएन र भने
हाम्रो मुख्य विडम्बना के हो भन्नुहुन्छ भने हाम्रो देशमा जनताले 5 वर्ष काम गर्ने गरी कुनै पनि राजनीतिक दललाई अनुमोदन गर्नु भएन नागरिकहरूले, मतदाताहरूले। र यो अहिलेको व्यवस्थामा बहुमत पुर्याउनु पर्ने व्यवस्थामा कसैले पनि बहुमत नल्याइसकेपछि यो बाध्यता हो। यदि कुनै एउटा दलले मात्रै एकलौटी बहुमत थियो भने यो बाध्यता सिर्जना हुँदैन थियो र यो अवस्था आउँदैन थियो। त्यसपछि तपाईँले भन्नुभएको जस्तो फेरि शेरबहादुर देउवा बन्नुहुन्छ, फेरि अस्थिरता आउँछ भन्ने कुरामा चाहिँ मलाई त्यो कुरामा विश्वास लाग्दैन। शेरबहादुर देउवा आइसकेपछि अहिले पनि त अहिले शेरबहादुर देउवा केपी ओलीले मात्रै यो देश यो सरकार चलाएको छैन नि त। अहिले काङ्ग्रेसको पनि त्यहाँनिर काङ्ग्रेसका एजेन्डाहरू, काङ्ग्रेसका मुद्दाहरू समावेश भएका छन् कि तिनीहरूको सुनवाई भएको छ, योजनाहरू काङ्ग्रेसका योजना मुताबिक सरकार अगाडि बढेको छ।
खटपट आइसकेको छ तपाईँहरूको
केही केही कुरामा सामान्य कुराहरूमा एका दुई कुरामा खटपट सामान्य हो यो, तर अधिकांश कुराहरू त काङ्ग्रेस र एमाले सामूहिक रूपमा सहकार्य गरेर अगाडि बढाएको देखिन्छ नि। त्यसकारण भोलि शेरबहादुर देउवा आउँदाखेरि पनि यो कुराहरूलाई तलमाथि भएर परिवर्तन हुन्छ र फेरि पुरानो पहिलाको जस्तै अस्थिरतामा जान्छ भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
होइन। जसरी तपाईँहरूको गठबन्धन बन्यो, अब बाहिर हल्ला गर्दाखेरि त्यसलाई अपवित्र गठबन्धन, अपराकृतिक गठबन्धन भन्छन्। राति एउटा व्यवसायीको घरमा, व्यापारीको घरमा 12 बजे भएको सम्झौतालाई नेपाली जनताले पनि अनुमोदन गरेको छैन। यो सम्झौता चाहिँ अपवित्र हो, अपराकृतिक हो नै भन्छन्। र अर्को कुरा ल ठिक छ, त्यो सम्झौता गर्यो, 7 बुँदे सम्झौता जो गर्यो भनेको बाहिर लिखित रूपमा नआए पनि त्यो जुन सम्झौतामा भएका एजेन्डाहरू अहिलेसम्म त केही पुरा गरेको अवस्था छैन नि त सर। यो त खालि जोगाउनको लागि, अपराध लुकाउनको लागि मात्र गरेको भन्ने कुरा त यहाँबाट पनि त प्रमाणित हुँदैछ नि होइन र? ती जो सम्झौताहरू कहाँ गयो अहिले?
जस्तो त यहाँले भन्नुभएको जस्तो 7 बुँदे सम्झौता गरेर सरकार बन्यो र पहिलो कुरा अप्राकृतिक भन्नुभयो नि यहाँले, यसलाई अप्राकृतिक ठान्दिनँ म। विषम परिस्थितिमा देशमा सबै दल मिलेर सरकार बनाएको इतिहास पनि छ। राजनीतिक ठूला ठूला दल मिलेर सरकार बनाएको विश्व इतिहासमा हेर्ने हो भने अरू देशमा पनि यस्ता घटनाहरू घटेका छन्। र देश यो नेपालको पनि ठ्याक्कै के भएको भने कुनै पनि सरकार एउटा दीर्घकालीन रूपमा चल्न नसकिसकेपछि सधैँभरि एउटा संसदमा बस्ने अनि राजतन्त्र ल्याऊ भनेर भन्ने, गणतन्त्रको विरोध गरिरहने एउटा तबकाहरू त्यो खालको पनि भए। मैले अघि के भने यहाँलाई भने यो अस्थिरता सिर्जना गरेको यो व्यवस्था नै समाप्त पार्ने जुन खालको खेल भएपछि बनेको सरकार हो। अब 7 बुँदे सम्झौता गर्ने बेलामा व्यापारिकामा बन्यो भन्नु भयो यहाँले। व्यापारिकामा यो विगतमा पनि नेकपा बनाउँदा एमाले र माओवादी जोडेर नेकपा बनाइदिँदाखेरि एउटा व्यापारिकामा सम्झौता भयो भनेर हल्ला आएको थियो। यो मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने कहाँ बन्यो, कहाँ सम्झौता भयो, के भयो भन्नुभन्दा पनि उपलब्धि के के भयो भन्नेतिर चाहिँ हामी जानु ठिक हुन्छ। र यहाँले भने जस्तो 7 बुँदे चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन भन्ने कुरा त्यो म पनि मान्छु। अघि सुरुमै मैले के भने अपेक्षा जे थियो त्यो अपेक्षा अनुरूप सम्पूर्ण रूपमा चाहिँ पूरा हुन सकेको छैन। तर आशा मार्ने अवस्था यो सरकारबाट छैन र गरिरहेको छ, निरन्तर काम भइरहेको छ। अब संविधान संशोधन गरेर राज्यमा यो जनप्रतिनिधिहरूको भार, सरकारहरूको भार बढी भयो, यसलाई कम गरेर चाहिँ एउटा चाहिँ आर्थिक बोझ घटाउने जुन खालको कुरा थियो, यो पनि हुनुपर्छ, छिटै हुन्छ होला जस्तो लाग्छ मलाई, हुनुपर्छ, आशा गरौँ, हामीले नै आशा गरेका छौँ। र म एउटा युवा भएको कारणले यो भन्ने पक्षमा के छैन भने नि अहिलेको सरकारले सब ठिक गरिरहेको छ, सम्पूर्ण रूपमा ठिक गरिरहेको छ, अथवा मेरो राजनैतिक दलले सबै ठाउँमा ठिक गरिरहेको छ भन्ने पक्षमा म छैन। हामी कस्तो छौँ, हाम्रो प्रवृत्ति कस्तो छ, म एउटा नेपाली कांग्रेसको कार्यकर्ता भएको कारणले हाम्रो प्रवृत्ति कस्तो छ भने राम्रो काम भएको छ, जनपक्षीय काम भएको छ, जनताको पक्षमा काम भएको छ भने हामी त्यसको समर्थन गर्छौँ, प्रशंसा गर्छौँ। यदि कुनै हाम्रो राजनैतिक दल होस् वा राजनैतिक दलभित्रको नेताले जनविरोधी काम गर्छ र देशविरोधी काम गर्छ भने हामीले हिजो पनि आज पनि हामीले विरोध गरेका छौँ र गर्छौँ।
गर्नुहुन्छ। अब जसरी तपाईँहरूको सरकार अहिले चलिरहेको अवस्था छ होइन, शेरबहादुर देउवा र केपी ओली बीच पछिल्लो समय चाहिँ अलिक खटपट भएको भन्ने पनि हल्ला तपाईँले सुन्नुभएको होला। अध्यादेश ल्याउने विषयमा पनि 5वटा अध्यादेशमा 4वटा अध्यादेश पास गर्यो, भूमिया अध्यादेश चाहिँ रोकेको थियो राष्ट्रपतिले, त्यो कांग्रेसकै निर्देशनमा रोकेको भन्ने थियो। यो कारणले गर्दाखेरि कांग्रेस र एमाले बीच एक किसिमको खटपट आएर सरकार फेरि चेन्ज हुने स्थिति छ भन्छन्। यो अस्थिरता के हो त खास यो तपाईँको चाहिँ?
यो खटपट मेरो बुझाइ चाहिँ के छ भने यो खटपटलाई म सामान्य रूपमा लिन्छु। दुईटा फरक फरक विचार, फरक फरक दर्शन, फरक फरक सिद्धान्त भएका पार्टीहरू मिलेर अहिले सरकार चलाइरहनु रहेका छन्। यसलाई सामान्य हो, एक दुईटा खटपट आउने कुरा सामान्य कुरा हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के यथार्थ कुरा हो भने यदि नेकपा एमाले र कांग्रेस मिलेर पनि यो देशमा स्थायी रूपमा सरकार चलाउन सकेनन् भने यो व्यवस्थामाथि पनि प्रश्न उठ्नेवाला छ। यदि यो देशका सबैभन्दा ठूला ठूला दल, पहिलो र दोस्रो राजनैतिक दल मिल्दा पनि सरकार टिकाउन सक्दैनन् र यो व्यवस्थामा राम्रो काम गर्न सक्दैनन् भनेदेखि त यो व्यवस्थैमाथि प्रश्न आउँछ नि त, यो व्यवस्थै धराप हुने। त्यसकारण बाध्यकारी अवस्था छ जस्तो मलाई लाग्छ। नेकपा एमाले र कांग्रेसलाई यो सरकार टिकाइरहनुको विकल्प छैन भन्ने मलाई लाग्छ।
यो व्यवस्थाको लागि पनि यो सरकार टिकाउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
यो व्यवस्थाका लागि त दुईटा राजनैतिक ठूला ठूला साना दलहरूसँग मिल्दा त बनेन बनेन ठिकै न सरकार, तर यो देशका सबैभन्दा ठूला दल मिलेका र दुई तिहाई छेउछाउको बहुमत भएको, दुई तिहाई बराबरको बहुमत भएको बेला पनि यो सरकार टिकेन भनेदेखि त
होइन सर, जसरी तपाईँले घरिघरि ठुला दल मिलेर चाहिँ भन्नुभयो, त यो एक किसिमको चाहिँ सोच्नै नसकिने, गर्नै नमिल्ने खालको चाहिँ यो अनैतिक काम होइन र भने सबभन्दा ठुलो दल र दोस्रो दल मिल्ने होइन।
यसलाई त्यो शब्दमा अनैतिक भन्न मिल्दैन, होइन,
बरु चाहिँ संसदीय व्यवस्थामा त एउटा प्रक्रिया हुन्छ नि, एउटा नैतिकता हुन्छ नि त, सबभन्दा ठुलो दलले चलाउने अथवा सेकेन्ड दलले चलाउने भन्ने हुन्छ नि त। यो त तपाईँको चाहिँ एक किसिमले चाहिँ व्यवस्था झन् तपाईँले भने जस्तो मिल्यो भने धरापमा होइन कि यो मिल्दाखेरि बढी धरापमा चाहिँ गएको जस्तो देखिन्छ नि यसो हेर्दाखेरि त।
त्यसो होइन। यो चाहिँ अघि मैले सुरुमै भने राजनीतिक अस्थिरता सानो, सबभन्दा सानो दल, यति सानो आकारमा जनताले खुम्चाइदिएको दलका नेताले पटक पटक के उहाँको अभिव्यक्तिबाट नि के देख्न सकिन्छ भने म जहिलेसम्म राजनीतिमा रहन्छु तहिलेसम्म उथल पुथल भइरहन्छ भन्ने उहाँ अभिव्यक्ति पनि त्यो दिने र राजनीतिक वृत्तमा पनि उथल पुथल गरिरहिसकेपछि चाहिँ यो बन्यो। फेरि यसलाई अनैतिक कसरी भन्ने? यो हाम्रो संसदीय व्यवस्थामा के छ भने अहिलेको यो बहुदलीय प्रतिस्पर्धा, यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा के छ भने बहुमत पुर्याउनु पर्ने त बाध्यकारी व्यवस्था छ त, जसले 51% पुर्याउँछ उसैले सरकार बनाउने हो। त्यसकारण अब धेरै टुक्रा टाक्री जोडेर चाहिँ फरक फरक दुईटा फरक फरक विचार भएका अथवा चाहिँ दुईटा फरक मात्रै दल मिल्दा त यो अवस्था छ, 10वटा दल जोडेर चाहिँ सरकार बनाउनु पर्ने अवस्था थियो नि त।
कम्तीमा विचार सिद्धान्त त मिल्नुपर्ने होला नि त सरकार बनाउनको लागि।
त्यो त
तपाईँ कहाँ अब तपाईँ कांग्रेस, कहाँ अब एमाले, जो दार्शनिक हिसाबले पनि पुरै अलग अलग ध्रुव, एउटा उत्तर एउटा दक्षिण टाइपको, यो मिल्दाखेरि त अब अलि असहज परिस्थिति बनेको छ। गए जे भए पनि तर अहिलेको सरकार जसरी बनिरहेको छ, यो सरकार चाहिँ रवि लामिछाने पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्रीले जसरी चाहिँ प्रचण्डको निर्देशनमा काण्डका सबै फाइलहरू खोलेर चाहिँ एमाले र कांग्रेसका सबै नेताहरू भित्र पर्ने भइसकेपछि मिलेको भन्ने जनतामा महसुस पैदा भएको छ। र पछिल्लो समय रवि लामिछानेलाई जसरी चाहिँ यो अहिलेको सरकारले समातेर देशैभरि घुमाउने, उहाँको मानव अधिकार हनन हुने गरी देशैभरि जसरी घुमाइरहेको छ, त्यो हेर्दाखेरि त तपाईँको चाहिँ यो त प्रतिशोधका साध्नको लागि र यो अपराध लुगाउनको लागि मात्र बनिया सरकार हो भन्ने कुरो जनताले त महसुस गरे नि त सर। के हो खासमा रवि लामिछाने जसरी तपाईँहरूले गरिराख्नु भएको छ अहिले तपाईँको सरकारले, यो त प्रतिशोध साध्न र अहिले चाहिँ त्यो ढङ्गले बन्या भनेर त बुझ्न थाल्नु थाल्छ मान्छे।
रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लागेको, सहकारी ठगीको अपराध जो फौजदारी कसुर लागेको छ, आम नागरिकको पैसा ठगेको भनेर जुन खालको मुद्दा लागेको थियो, रवि लामिछानेलाई पूजा गरेर राख्नुपर्ने थियो। रवि लामिछानेको मानवाधिकारका कुरा गर्दा त्यसै गरी जेलमा सडेका अनगिन्ती मान्छेको कुराहरू मिडियाले नै उठाउँदैन, आममा पनि देखिँदैन, होइन? त्यहाँनिर एउटा सुरुमै एउटा रोशनी गुरुङ के के भन्ने एकजना कर्मचारी पनि अहिलेसम्म हिरासतमा हुनुहुन्छ, मतलब हिरासतै पूर्वपक्षमा हुनुहुन्छ, उहाँहरूको विषयमा पनि कुरा आउँदैन। एउटा चाहिँ अपराध गर्ने अपराधीलाई सम्मान गरेर खादा लगाइदिनु पर्ने हो कि जहाँ जहाँ मुद्दा दर्ता भएको छ त्यहाँ त्यहाँ कुदाएर लगेर चाहिँ उसलाई चाहिँ हाजिर गराएर बयान लिनुपर्ने हो, माथि छानबिन गर्नुपर्ने हो।
होइन,
यो बडो गजबको कुरा छ क्या यो चाहिँ।
तपाईँको सरकारले बनाएको संसदीय छानबिन समितिका अध्यक्ष सूर्य थापा हुनुहुन्छ, उहाँको इन्टरभ्यू तपाईँले एकचोटि हेर्नुहोला। रवि लामिछानेको प्रत्यक्ष संलग्न काहीँ पनि नदेखेपछि भन्ने कुरा त्यहाँ प्रश्न लेखेको छ, होइन? भनेपछि जबरजस्त रूपमा चाहिँ अनि तपाईँको सहकारीमा चाहिँ तपाईँको चाहिँ कुनै प्रमाण नदेखिसकेपछि सम्पत्ति शुद्धिकरण जोड दिने, सङ्गठित अपराध जोड दिने, मान्छेलाई दुःख दिने काम गर्न त भएन नि सर, होइन र? जबरजस्त रूपमा अपराधी नै हो, अपराधी नै हो भनेर चाहिँ कालो र सेतो भन्न त मिलेन।
रवि लामिछानेले गल्ती नै गरेका थिएनन्, मुद्दा त्यत्तिकै लायो भन्ने चाहिँ तपाईहरुले के बुझ्नुपर्छ भने हिजो अस्ति दुईटा अदालतबाट, कास्की अदालत र काठमाडौँको जिल्ला अदालतबाट 65 लाख र 60 लाख धरौटी जसरी मागेको छ नि, यदि उहाँको काहीँ संलग्नता थिएन यो अपराधमा भने नि साधारण तारिकमा छोड्नु पर्थ्यो। यो हो कानुनी व्यवस्था। र अदालतले धरौटी मागेको छ, तपाईँ संलग्न नरहेको भन्ने पर्याप्त आधार छैन भनेको छ, बकाइदा उहाँ काहीँ न काहीँ तपाईँ यो अपराधमा जोडिनु भएको छ है, तपाईँले गरेको भनेर न्यायालयले भनेको छ। अब त्यसका खिलाफमा गएर अनि हामीले चाहिँ उहाँले गल्ती नै गर्नु भएको रहेन रहेछ भन्ने, हामीले गल्ती गरेको थिएन भने 65 लाख धरौटी किन तिरे?
त्यो त मुद्दा तपाईँले जबरजस्त रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिनु भएको छ, सङ्गठित अपराधको मुद्दा नै यस्तो लगाइदिनु भयो कि जो साधारण तारिकमा छोड्नै मिल्दैन सर।
मुद्दा त लाग्ने, मैले अपराध गरेँ भने मेरो अनुकूलमा मुद्दा लाग्ने होइन क्या सर, मलाई जबरजस्ती नै लाग्छ त्यो कुरा। रविको दृष्टिबाट, रविको साइडबाट हेर्ने हो भने रविलाई जबरजस्ती लागेकै देख्छ त्यो, तर मुद्दा चाहिँ अपराधीको अनुकूलतामा मुद्दा लाउने हुन्छ र? जे जे अपराध गरेको छ, जहाँ जहाँ अपराध गरेको छ, रवि लामिछाने त अझै आज काठमाडौँ आउनुभयो, पर्सा जानुहुन्छ होला, बुटोल जानुहुन्छ होला, चितवन जानुहुन्छ होला, अनगिन्ती ठाउँमा अपराध गर्नुभएको छ।
त्यो त तपाईँहरूको योजनै छ, उहाँलाई घुमाउने सबै ठाउँ अब योजना अनुसार त पुग्नै पर्यो बिचरा।
होइन नि, उहाँले सबै ठाउँमा अपराध गर्नु भएको छ त सबै ठाउँ लानु परेन।
एउटा नाटक रचेको छ, त्यो नाटकको पात्र तपाईँहरूले रविलाई बनाउनु भएको छ, उहाँलाई कहाँ कहाँ घुमाउनुहुन्छ, तपाईँले घुमाउनुहुन्छ सबै ठाउँ। त्यसो भए
रविलाई घुमाएको होइन, एउटा अपराधीलाई घुमाएको। हामीले घुमाएको होइन, नेपालको कानुनले घुमाएको, नेपालमा भएको विद्यमान संविधान ऐनका धाराहरूले घुमाएको। कांग्रेसले चाहेर घुमाउँछ? विधिको शासन हो नि यो देशमा, व्यक्तिले शासन चलाउने हो र?
अन्त देउबा चाहिँ संसदीय व्यवस्थाको माहिर खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई चाहिँ तपाईँको चाहिँ भन्न चाहिँ अस्थिर अनि तपाईँको चाहिँ स्थिर नचाहने भनेर तपाईँहरू प्रचण्डलाई आरोप लगाउनुहुन्छ, तर संसदीय व्यवस्थाको माहिर खेलाडी अस्थिरता मचाउने भनेको शेरबहादुर देउबा हुन् भनेर भन्छन्। अहिलेको पछिल्लो राजनीतिक गतिविधि पनि त्यस्तै देखि परेछ, देखा परिरहेको छ।
भन्न त तथ्यले पुष्टि गर्नुपर्छ, भन्न त जे भन्दा नि हुन्छ नि। भन्न त अहिले तपाईँले बारम्बार जोडिरहेको रवि लामिछानेले म निर्दोष हुँ भनिरहेछ नि त, भनेर हुँदैन, तथ्यहरूले पुष्टि गर्दै जानुपर्छ। को निर्दोष हो, को दोषी हो, को माहिर खेलाडी हो, कसले अस्थिरता निम्त्याएको छ भन्ने त तथ्यले बोल्ने हो नि। हजारचोटि एउटा असत्य कुरालाई हजारचोटि सत्य हो, सत्य हो, सत्य हो भने नि अन्ततोगत्वा असत्य कुरा चाहिँ असत्य नै हुन्छ।
असत्य नै हुन्छ।
केही समयका लागि ढाक्न सकिन्छ, लुकाउन सकिन्छ। त्यसकारण कांग्रेस यस्तो राजनीतिक दल हो, हिजो राणा विरोधी आन्दोलनदेखि लिएर पञ्चायत विरोधी आन्दोलनदेखि लिएर जंगलमा चाहिँ बन्दुक पड्काइरहेका मान्छेहरूलाई चाहिँ आतंकित बनाइरहेका, गाउँका नागरिकहरूलाई आतंकित बनाइरहेको माओवादीलाई समेत शान्ति प्रक्रियामा लिएर आएर यो देशमा यो हदसम्मको भए पनि राजनीतिक शान्ति आज तपाईँ र हामी यसरी मिडियामा बोल्न पाउने अवस्था सिर्जना भएको छ। त्यसकारण कांग्रेसले विधि मान्छ, हामी विधि मान्छौँ। हामी हिजो बालकृष्ण खान जेल जाँदाखेरि पनि काहीँ भेट्न गएनौँ, हामीले नाराबाजी लागेनौँ, हाम्रो पनि नेता हो बालकृष्ण खान। हामीले विद्यार्थी कालदेखि युवा अवस्थादेखि मान्दै आएको बालकृष्ण खान गलत गर्नुभयो त जानुभयो, जेल जानुहुन्छ होइन। अरू अरू दादाहरू पनि भाउजूहरू पनि को को गलतको यो छानबिनको प्रक्रियामा हुन्छ, जानुहुन्छ, विधिले चलाउने।
होइन, ठिकै छ रवि,
तर रवि लामिछानेको पक्षमा चाहिँ किन हो, बच्चामा हामी के भन्छौँ भने किन हो भन्दाखेरि जिन भयो नि हो, तर्क केही छैन, जिन भयो नि ठिक हो, रवि रवि भनेको रवि नै हो, यसरी मिल्दैन नि विधिको शासनमा।
ठिक छ, it's okay, तपाईँको रविजीको विषयमा ठिकै छ। बिचरा निकिता पौडेल जो उहाँको अर्धाङ्गिनी हुनुहुन्छ श्रीमतीजी, उहाँलाई समेत तपाईँहरूको सरकारले छोड्नु भएन, सम्पत्ति शुद्धिकरणमा उहाँलाई आकर्षित गरायो, प्रतिवादी बनाइदियो उहाँहरूलाई, होइन? बिचरा उहाँ त एउटा हुने खानेको छोरी हो, उहाँको नाममा करोडौँ पैसा हुनु त स्वाभाविकै हो भन्छन् मान्छेले, होइन?
फेरि सम्पत्ति शुद्धिकरणको मुद्दाको छानबिन प्रक्रिया बुझ्नु पर्यो यहाँहरूले।
सम्पत्ति शुद्धिकरण त उहाँलाई मात्रै उद्धव पौडेलमाथि पनि छानबिन गर्न पाउँछ के, नेपालको कानुनी व्यवस्था छ।
त्यो त तपाईँ हामीमाथि पाउँछ शङ्का लाग्यो भने।
उद्धव होइन, त्यसकारण ऊ रवि लामिछानेको धर्म, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लागिसकेपछि त स्वाभाविक रूपमा स्वत निकिता पौडेलमाथि पनि छानबिन हुन्छ। त्यो कत्रो अचम्मको कुरै होइन। यदि उहाँ हाम्रो के, हामी युवाको के हो भने अझ हामी म त के उहाँको त मेरो अपेक्षा के हो भने उहाँ निर्दोष साबित भएर निस्किनुहोस्, उहाँको सम्पत्ति शुद्धिकरणमा नि नभेटियोस्।
होइन, खासमा रविजी
युवाले यो देशको रवि लामिछाने प्रधानमन्त्री बन्नुहोस्, दाग रहित भएर आउने नि। नयाँ भनेको के, नयाँ भनेको के हो भने चाहिँ अधिवक्ता कुट्ने, न्यायालयमा बहस गरेर निस्केको अधिवक्तालाई मुङ्ग्र्याउन खोज्ने नयाँको नीति त्यही हुन्छ।
त्यो प्रसङ्गमा म आउँछु एकछिनमा।
नयाँ अनि नयाँ भनेको ठगी गर्ने नयाँ हुन्छ।
होइन, त्यो प्रसङ्गमा म आउँछु। तपाईँहरूको नेपाली काङ्ग्रेसले जसरी चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको थियो, यदि प्रधानमन्त्री भइदिएको भए रवि लामिछाने कुनै काण्डमा मुछिने थिएन होइन त सर? के हो, अपराधी हुन् थियो कि थिएन?
प्रधानमन्त्री प्रस्ताव गर्नु भएको थियो भनेर रवि लामिछानेले भन्नुभयो। प्रधानमन्त्री प्रस्ताव गर्नु भएको कांग्रेसको कुनै आधिकारिक ठाउँबाट आएको चिज होइन। उहाँले त कति हल्ला फिजाउन सक्नुहुन्छ तपाईँले थाहा पाउनु भएकै छ, आम मिडियाले पनि थाहा पाएको छ, बिस्तारै बिस्तारै नागरिकले पनि थाहा पाइसके उहाँ कतिसम्म हल्ला फिजाउनुहुन्छ र काम के गर्नुहुन्छ, पर्दा पछाडि के धन्दा गर्नुहुन्छ, पर्दा पछाडि कुन स्वरूपमा प्रस्तुत हुनुहुन्छ रवि लामिछानेको देखिसकेको छ।
होइन, पर्दा पछाडि
त्यही कारण उहाँले रवि लामिछानेले मलाई शेरबहादुर देउवाले अथवा कांग्रेसले प्रधानमन्त्री सिफारिस के अरे प्रस्ताव गर्नुभएको थियो भने कतै दिने हामी काहीँ नभएर 21 सिटको होला। अब कांग्रेसमा अनगिन्ती मान्छे छन् प्रधानमन्त्री बन्न लाग्ने, त्यही कारण रवि लामिछानेको खाँचो छैन क्या हामीलाई।
होइन, तपाईँहरूको पार्टीको नेता यति साह्रो विधि रविको पछाडि किन लाग्यो भनेको एउटा युवा हो, अमेरिकाबाट सबै कुरा छोडेर यहाँ म केही देशको लागि गर्छु भनेर आउनु भएको छ। गर्न दिँदा के हुन्थ्यो क्या? तपाईँको महामन्त्री गगनजी पुरै हात धोएर लाग्नु भएको छ, नभएको प्रमाण छ भनेर संसदमा भन्नुहुन्छ, अहिलेसम्म प्रमाण कतै बुझाएको पनि सुनिँदैन। किन हो खासमा कांग्रेससँग रविको चाहिँ यति त्यो दुश्मनी?
यस्तो होला, यो प्रमाण चाहिँ मिडियामा बुझाउने पनि होइन होला। यो प्रमाण जम्मा गरेर, भिड जम्मा गरेर, यो चाहिँ टुडीखेलमा मान्छे जम्मा गरेर यी प्रमाण भन्ने पनि होइन होला। प्रमाण अदालत गयो होला, अदालतले 65 लाख र 60 लाख धरौटी माग्यो होला। मेरो बुझाइ यो कानुनी रूपमा यसरी हेर्दा, यो प्रक्रिया रूपमा प्रणाली होइन, विधिमा हेर्दाखेरि चाहिँ त्यो भएको होला। हामी हात धोएर लाग्नुपर्ने कारण केही छैन, गगन थापा हात धोएर लाग्नुपर्ने यसमा कारण केही छैन। उहाँले गल्ती गर्नु भएको थियो भने गल्तीलाई गल्ती भन्ने त हामी त्यो प्रवृत्तिकै मान्छे हौँ। गगन थापालाई त हुँदै नभएको एउटा चाहिँ बाख्रा काण्डमा त पटक पटक जोडेर मान्छेले आलोचना गर्छन्। यदि गगन थापाले त्यत्रो त्यत्रो नेकपाको सरकार हुँदा नेकपाको सरकारको विरोध गर्नुभयो, केपी ओली सत्तामा हुँदा केपी ओलीकै विरोध गर्नुभयो, तर उहाँको बाख्रा काण्ड अथवा उहाँले कहीँनिर चाहिँ नि राज्यको सम्पत्ति दुरुपयोग गर्नुभएको थियो भने त आज उहाँ पनि रवि लामिछानेकै हालतमा हुनुहुन्थ्यो होला होइन। त्यसकारण रविको पछि लागेको होइन। अमेरिकाबाट आउनुभयो, उहाँ अमेरिकाबाट आए पनि, जहाँबाट आए पनि, चन्द्रमैबाट आए पनि गलत गर्नु भएन क्या, जहाँबाट गलत गर्नु भएन उहाँले।
गलत गर्नेलाई गलत भन्नु होइन। तपाईँ त एउटा युवा मान्छे पनि हो। हाम्रो नेपालका युवाहरू कति विधि चाहिँ अन्धभक्त भएका हुन्। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, केही समय अगाडि मात्र रोस्टमबाटै संसदको रोस्टमबाटै अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको संलग्नता छैन, उहाँलाई छानबिन गर्नु पर्दैन, संसदीय समिति पनि बनाउनु पर्दैन भनेर उहाँकै मुखले भनेको हो। यही सूर्य थापाहरू लगायतका थुप्रै नेताज्यूहरूले पनि संसदीय समिति बनाउने भन्दाखेरि पुरै प्रतिवाद गर्नुभयो, तपाईँलाई थाहा छ। अहिले तपाईँहरू फेरि कार्यकर्ताहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि रवि चाहिँ संसदीय समिति पनि बनाउनु पर्यो, अपराधी नै हो, त्यो गलतै हो भन्नुहुन्छ। कसरी पत्याउने क्या जनताले?
हामी रवि लामिछानेले हिजो पनि गलत गरेका छन् भने कारवाही हुनुपर्छ भनेका हौँ हामी युवा पुस्ताले कांग्रेसभित्रका। र केपी ओलीले हिजो गलत गरेका गर्दाखेरि गलत गरेकै हुन्, यिनले हावा कुरा बोले भनेकै हुन्। आज गलत बोल्दा पनि गलत भन्छौँ नै हामी। आज सरकार शेरबहादुर देउवा र केपी ओली दुईटा नेतृत्व र नेपाली कांग्रेस एमाले मिल्यो भन्दैमा केपी ओलीले गलत गरेको कुरालाई चाहिँ हामीले ढाकछोप गरिदिनुपर्छ भन्ने छैन, हामी भन्दैनौँ। र अन्धभक्त कतिसम्म भएका हुन् भन्ने कुरा चाहिँ मलाई पनि त्यो फिल भएको छ। के फिल भएको छ भन्नुहुन्छ भने नयाँ आएकामा चाहिँ त्यो सबभन्दा बढी अन्धभक्तपन पाइयो, हामीमा होइन।
के भइरहेको
हामी त भन्छौँ, हामी त शेरबहादुर देउवा खराब हुन् भन्छौँ, खराब गरे भने हामी त अर्कोले गलत, हाम्रा नेता दाई दिदीहरूले गलत गर्नुभयो भने खबरदार तपाईँले गलत गर्नुभयो भन्छौँ। तर उहाँको पार्टीभित्र कस्ता अन्धभक्त निस्किनु भएछ अहिले भने उहाँले जे गरे पनि भगवानै हो, पूजा गर्नुपर्छ। यो पार्टी रासोपा रहेर रवि लामिछानेसम्म बाँचुन्जेलसम्म रवि लामिछाने पार्टी सभापति हो भन्ने नेता लेभलका एउटा अन्धभक्त त त्यहाँ छन् नेतामा, तर हाम्रो त्यस्तो हुँदैन कि।
भने एउटा पार्टी सभापतिलाई होइन, पार्टी सभापतिलाई जसले पनि आइडियोलोजी मान्छ, आफ्नो एउटा आइकन मान्छ। तपाईँले तपाईँको सभापतिले माने जस्तो, प्रचण्डलाई माओवादीले माने जस्तो, केपीलाई एमाले माने जस्तो, आफ्नो अध्यक्षलाई प्रेसिडेन्टलाई चाहिँ एउटा आइडियोलोजी मान्नु त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन होइन। तर तपाईँहरूले जसरी चाहिँ गरिराख्नु भएको छ नि अहिले जो युवाहरूले क्या, तपाईँको एउटा नयाँ भर्खर चाहिँ नेपालको राजनीतिमा बामे सर्दै गरेको नयाँ शक्ति, नयाँ विकल्पको रूपमा आएको राजनीतिलाई यति साह्रो निमुटिहाल्ने, ध्वस्तै पारिहाल्नुपर्ने, आफ्नो भविष्य नै अन्धकारमय हुन लाग्यो भनेर चाहिँ लाग्नु त स्वाभाविक त अलिक भएन नि सर, होइन र?
हामीलाई भविष्य, कांग्रेसको भविष्य त हेर्नु, यो देशमा गाई चिन्ह लिएर कमल थापाले पनि समानुपातिकमा मात्रै 24 सिट ल्याएको। यो कांग्रेसले धेरै आँधी बेरी बिहोर्दै आइसकेको छ। त्यस कारण हामीलाई त्यसमा कतै पनि डर धकै छैन। हेर्नु, माओवादीले संसार देशैसँगै जितेर आएको पनि हो।
डर छैन।
यहाँ नयाँ नयाँ छालहरू आउँछन्, नयाँ नयाँ त्यो तरङ्गहरू आउँछन्, हराउँछन्, बिलाउँछन्, यसमा मेरो छैन। र तपाईँले भनेकै अर्को कुरामा शेरबहादुर मेरो आइडियोलोजी होइन, विधिले स्थापित मेरो नेता हो। शेरबहादुरले पनि गलत गर्न सक्नुहुन्छ, गलत गरेको दिन प्रश्न उठाउँछु भन्ने मेरो आइडियोलोजी चाहिँ त्यो हो।
त्यसो भए तपाईँको विचारमा जसरी रवि लामिछाने ल ठिक छ, सहकारी अपराधमा उहाँको विषय छानबिन हुँदैछ, अझ अरू जिल्लामा पनि उहाँलाई तपाईँले पुर्याउनुहुन्छ होइन, तपाईँकै पार्टीभित्रका चाहिँ उपसभापति, तपाईँकै पार्टीको उपसभापतिमाथि पनि प्रश्न चिन्ह उठ्यो, एमालेका एउटा समितिका सभापतिमाथि पनि प्रश्न चिन्ह उठ्यो, अनि उहाँको श्रीमती चाहिँ एक दिनमा हाजिर हुने, एक दिनमै बहस हुने, एक दिनमै धरोटीमा रिहा पनि हुने, रविलाई चाहिँ फनफन्ती घुमाए घुमाइ गर्नु पनि त कानुनको राज्य, कानुनी राज्य रहेन, मान्छेलाई विभेदकारी राज्य चाहिँ भयो, कानुन पनि मान्छेको लागि फरक फरक भयो भन्ने पनि छ नि त मान्छेमा, के हो डाक्टर साहब?
गलत गर्दाखेरि प्रश्न उठ्न सक्छ। कानुन मान्छेका लागि फरक फरक हुनु हुँदैन, हाम्रो मान्यता चाहिँ हुनु चाहिँ हुँदैन। र रवि के अरे हाम्रो धनराज गुरुङको तपाईँले उपसभापतिको जुन जोड्नुभयो, उहाँमाथि पनि छानबिन भइरहेको छ। मेरो बुझाइ उहाँमाथि पनि छानबिन भएको छ, उहाँको धर्मपत्नीमाथि पनि छानबिन भइरहेको छ, उहाँमाथि पनि छानबिन भइरहेको छ।
त्यो त उहाँलाई बाहिर राखेर बकाइदा भिआइपी तरिकाले छानबिन गर्नुपर्ने।
अब कुन तरिकाले छानबिन गर्ने भन्ने कुरा चाहिँ यो अब के त यो न्यायले कि त अदालतले जान्दछ, न्यायालयले जान्दछ होइन। हामीले फेरि फलानाले यो तरिकाले गर्नुपर्छ हामीले भनिदिएको होइन नि। हामीले रवि लामिछानेलाई जेलभित्र हालेरै गर्नुपर्छ हामीले भनिदिएको होइन नि त। पक्राउ गरिसके त्यो पक्राउ पुर्जी जारी गरेको त अदालत, जिल्ला अदालतले हो नि त। जिल्ला अदालतले त यसलाई समातेर यो ऊमाथि ऊ उप छानबिन हुनुपर्छ भनेपछि न छानबिनको प्रक्रिया अगाडि बढेको। त्यही कारण तपाईँले के प्रश्न हुनुपर्छ भने नि, हामी यो दाई ऊ दाई कांग्रेसका चार तारे झन्डावाला जे जे दाईहरू आए पनि गलत गरेको छ भने अपराधीको दल हुँदैन, अपराधीको कुनै सिद्धान्त हुँदैन होइन। अपराधी अपराधी नै हो। त्यसकारण अपराधीलाई कारवाही गर्ने कुरामा हाम्रा राजनीतिक खुमबहादुर खड्का हाम्रो त उहिले कारवाहीमा पर्नु भएको छ नि त। गोविन्दराज जोशी भ्रष्टाचारमा पर्नु, कांग्रेसले बचाउन सक्थ्यो। यो देशमा कांग्रेस भन्दा को थियो त्यो बेला? यो देशमा जुन बेला कांग्रेस भन्दा कोही थिएन त्यो बेला खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेहरू, गोविन्दराज जोशीहरू जेल गएका छन्।
त्यो त पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रको चाहिँ खिचातानीले गर्दा गएको भन्ने पनि त छ नि सर।
काङ्ग्रेसले काहीँ अब हामीमा भएका कुरा चाहिँ पार्टीभित्रको अन्तर्विरोध भनिदिने होइन, यही त समस्या अहिले। कांग्रेसले गरेका राम्रा कुराहरू चाहिँ यो स्वाभाविक रूपमा भएको भनिदिने, नयाँ आएका हिजो भर्खर आएका यो देशको परिवेश बुझेका छैनन्, राजनीतिक धरातल केही छैन, उसले गरेको कुरा चाहिँ माथि आकाशबाट एकैचोटि भगवानले वर्षाइदियो भनेर यो रवि लामिछानेले नै गरेको अथवा एबिसी कुनै पात्रले गरेको भन्ने कुरै गलत छ नि त।
त्यसो भए अब तपाईँको नेपाली काङ्ग्रेसमा अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो, युवाको कुनै खैरियत छैन, युवाहरू प्रधानमन्त्री बन्ने स्थिति छैन अझै केही वर्ष।
यो मनोवृत्ति गलत भयो। हाम्रो पार्टी विधिले चल्छ। शेरबहादुर देउबाको विरुद्धमा गगन थापा लड्नुभयो, अहिलेसम्म केपी ओलीको विरुद्धमा भीमरावल लड्दाखेरि राजनीतिक जीवन कहाँ पुग्यो देख्नु भएको छ। रवि लामिछानेको विरोध गर्नेहरू कता कता पुगे, अहिले मुकुल ढकालको बाहिरको अवस्था देख्नु भएको छ। खबरदार तैँले गलत गरिस् भनेको दिन गलत त्याइन्छ। माओवादीमा प्रचण्डको विकल्पै छैन, हाम्रोमा त छ। हाम्रो शेरबहादुर देउबा हुन नि सक्नुहुन्छ, अर्को एबिसी जो कोही हुन सक्छ प्रधानमन्त्री। पार्टी सभापति नै जो विधिले चुनाव हुन्छ, निर्वाचन प्रक्रिया हुन्छ, सो त्यो प्रणालीले जसलाई स्थापित गर्छ, आम कार्यकर्ताले जसलाई नेतृत्वमा पुर्याउनुहुन्छ, यो ऊ स्थापित हुने हो। हाम्रो त टीका लाएर केपी ओलीले त केन्द्रीय सदस्य त त त भने जस्तो वा प्रचण्डले फेरि तपाईँ चाहिँ बन्नुहोस् भने जस्तो होइन नि त।
तपाईँकोमा त मनोनित त हुन्छ नि, टिका लगाएर मनोनित हुने हो, केही निर्वाचित बाहेक त मनोनित त गर्छ।
त्यो चाहिँ समावेशी सहभागीमूलक समिति कमिटी बनाउनका लागि समावेशी कमिटी नबन्न पनि सक्छ। अहिलेको संविधानले व्यवस्था गरे अनुरूप मनोनित हुने मात्रै हो हाम्रो, तर त्यहाँ त मनोनित होइन नि त। त्यहाँ त के हो भने केन्द्रीय सदस्य तपाईँ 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 मात्रै मनोनित उम्मेदवारी दिनुहोस् है, नभएदेखि अरू नदिनुहोस् भनेर व्हिप लाउने कुरा हो नि त।
त्यो त ठिक छ सर, आफ्नो आफ्नो पार्टीको विधि विधान हुन्छ, त्यो अनुसार चल्छन् सबैजनाहरू।